टिकटकमा अहिले धेरैजनाले पैसा कमाइरहनु भएको छ, त्यो पनि तपाईँ लाइभ नबसिकन हैन। तपाईँलाई अनौठो लाग्न सक्छ, लाइभ नबसे पनि टिकटकबाट पैसा कमाउन सकिन्छ र हैन। धेरैजनाले अहिले यसरी कमाउनु भएको छ कि तपाईँले युट्युबमा अरू प्लेटफर्ममा जसरी भिडियो राख्नुहुन्छ त्यसरी नै भिडियो राखेर अर्निङ गरिरहनु भएको छ है। त्यस्तो एकाउन्ट कस्तो हुन्छ हैन, त्यो एकाउन्टबाट कतिसम्म पैसा कमाउन सकिन्छ र त्यो नेपालबाटै कसरी बनाउने भन्ने धेरैजनाको जिज्ञासा रहेकोले मैले यो भिडियो बनाउँदैछु। यसभन्दा अगाडि पनि त्यस सम्बन्धी मैले दुई तीनवटा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ मैले बाहिरको एकाउन्ट कसरी बनाउन सकिन्छ भन्ने कुरा जानकारी गराएको छैन। यो भिडियो पुरै हेर्नुहोस्, मैले स्टेप बाई स्टेप होइन ए टु जेड सानसानो कुरा पनि सबै कुरा जानकारी गराउनेछु, ताकि तपाईँले पनि सजिलैसँग नेपालमै बसेर टिकटकबाट पैसा कमाउन सक्नुहुनेछ। नमस्कार साथीहरू, म नेत्र नेउपाने। यस च्यानलमा तपाईँले टेक्नोलोजी सम्बन्धी भिडियोहरू पाउन सक्नुहुन्छ, त्यसैले च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने यस्तै इन्फर्मेटिभ भिडियोहरू म तपाईँको लागि ल्याइराख्नेछु। अहिले चाहिँ म मेरो मोबाइलको स्क्रिन सेयर गर्दैछु, जहाँबाट तपाईँलाई मैले हैन कस्तो हुन्छ त खासमा हैन, जुन एकाउन्टबाट अर्निङ हुन्छ त्यो एकाउन्ट कस्तो हुन्छ भनेर तपाईँहरूलाई सो गर्नेछु। अनि तपाईँहरूलाई एउटा एकाउन्ट चाहिँ बनाएर पनि त्यस्तै एकाउन्ट बनाएर पनि जानकारी गराउनेछु है। यहाँनिर मैले मेरो टिकटक एकाउन्ट खोलिरहेको छु। यो एकाउन्टमा अहिले 2315 फलोवर्स हुनुहुन्छ। तपाईँले पनि फलोवर गर्नुहोला पक्कै पनि हैन, किनभनेदेखि यो मलाई निडेड छ, एकदमै निडेड छ। अहिलेको समयमा 10,000 फलोवर चाहिएको छ। तपाईँले एकजनाले थपिदिनुहुन्छ भने पनि मलाई धेरै नै हेल्पफुल हुनेछ। तपाईँकै लागि मैले भिडियो बनाएको छु, त्यसैले गर्दा पनि तपाईँले यो कन्जुसाइ चाहिँ नगरिदिनु होला पक्कै पनि। र अहिले मेरो एकाउन्ट यहाँनिर मैले माथि थ्री डटमा क्लिक गर्छु र टिकटक स्टुडियो भन्ने अप्सनमा क्लिक गर्छु भनेदेखि यहाँनिर मोनिटाइजेसनको सेक्सन पाउन सक्नुहुन्छ। यहाँनिर work with artist, subscription, video gift, live gift सबैकोमा हुन्छ। त्यहाँबाट कमाइ चाहिँ तपाईँहरूले लाइभ बसे मात्र, अरूले दिए मात्र कमाउने हो, तर त्यसरी कमाउनु छैन। हामीलाई चाहिँ भिडियो अपलोड गरेको भरमा कमाउनु छ। त्यसले गर्दा चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम भन्ने अप्सनमा तपाईँहरू हैन आउनुपर्ने हुन्छ। यो तपाईँको टिकटकमा चाहिँ हुनुपर्ने हुन्छ। अहिले तपाईँले जुन एकाउन्ट चलाउनु भएको छ नेपालबाट बनाएर, त्यो एकाउन्टमा चाहिँ यस्तो अप्सन चाहिँ छैन होला पक्कै पनि, एकचोटि तपाईँले चेक गर्नुहोला। यहाँनिर हाम्रो केही क्राइटेरिया हुन्छ, 18 वर्ष चाहिँ तपाईँको उमेर हुनुपर्छ र 10,000 फलोवर चाहिँ हुनुपर्छ। त्यही मात्र मेरो पुगेको छैन, कृपया यति हेल्प चाहिँ गरिदिनु होला, यो मेरो रिक्वेस्ट भयो। र साथसाथै तपाईँले चाहिँ 100K चाहिँ भिडियोमा भ्युज गएको हुनुपर्छ 30 दिनभित्रमा हैन। यस्तो भयो भनेदेखि तपाईँको एकाउन्ट सजिलै मोनिटाइज हुन्छ र तपाईँले कमाउन सक्नुहुन्छ। यसमा चाहिँ आइडेन्टिटी भेरिफाई र हैन पेमेन्ट मेथड सेटअप पनि गर्नुपर्ने प्रोसेसहरू हुन्छ। त्यसको लागि तपाईँले जति सक्दो छिटो चाहिँ मेरो एकाउन्टमा चाहिँ तपाईँले हेल्प गर्नुभयो, ग्रो गरिदिनु भयो भनेदेखि म तपाईँको लागि चाहिँ त्यो भिडियोहरू पनि ल्याएर तपाईँलाई सजिलैसँग छिटोभन्दा छिटो सिकाउने प्रयास गर्नेछु है त। अब यस्तो एकाउन्ट चाहिँ यो मेरो जापानको एकाउन्ट हो। जापानको एकाउन्ट हो भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि माथि पी लेखेको छ हैन, र ब्याक आएर हेर्ने हो भने पनि यहाँ जापानिजमा अक्षरहरू छ हैन। यसरी तपाईँको एकाउन्ट कहाँको हो भन्ने कुरा थाहा हुन्छ। अब युनाइटेड स्टेट हैन, तपाईँको युनाइटेड किङडमको हो भने पनि ती देशहरू पनि इलिजिबल छन्। इलिजिबल कन्ट्री भनेको 4-5 वटा मात्रै छन् हैन। ती कन्ट्रीबाट तपाईँको एकाउन्ट बनेको हुनुपर्छ र मात्रै तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। र साथसाथै क्वालिफाइड भ्युज पनि ती कन्ट्रीबाट भ्युज आयो भने मात्र तपाईँको अर्निङ चाहिँ बढी हुन्छ। यहाँ ब्यालेन्समा गएर तपाईँहरूलाई देखाउन चाहेँ, त्यहाँ चाहिँ मेरो करेन्सी कुन सो गरिरहेको छ भन्ने कुरा पनि थाहा हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, welcome to balance, next गरेँ, नेक्स्ट गरेँ, गेट स्टार्ट गरेँ र माथिपट्टि कन्टेन्ट रिवार्ड भन्ने अप्सनमा पनि जेपिवाई भनेको छ। यो मेरो एकाउन्ट चाहिँ जापानको हो हैन। यस्तो एकाउन्टमा चाहिँ तपाईँले हैन मजाले अरू साथीहरू, तपाईँको साथीहरू छन् हैन जापानमा हैन, युनाइटेड स्टेट र युनाइटेड किङडम जस्तो देशमा भने उहाँहरूलाई चाहिँ मेरो एकाउन्ट बनाइदिनुहोस् भनेर एउटा जिमेल चाहिँ फ्रेस जिमेल आइडी पासवर्ड दिनुभयो भने उहाँले बनाइदिनुहुन्छ। यदि त्यस्तो भएन भने तपाईँले टुर्बो भिपिएन भन्ने अप्सन के अरे प्ले स्टोरबाट भिपिएन डाउनलोड गर्नुहोला। यो भिपिएन मेरोमा चाहिँ अहिले चलिरहेको छ, युनाइटेड किङडमको चाहिँ लोकेसन छ अहिले। मैले त्यहीको एकाउन्ट चाहिँ बनाएर तपाईँहरूलाई जानकारी गराउँछु है। यहाँनिर तपाईँले सर्भर लिस्ट भन्ने अप्सनमा आउनुहोस् र युनाइटेड किङडम छनौट गरेर तपाईँले यहाँ तीनवटा अप्सन मात्रै छन्। लन्डनको चाहिँ प्रिमियम छ भने एउटा लन्डन र मान्चेस्टर भन्ने छ, त्यसमा कुनै एउटामा छनौट गर्नुहोस्, दुईटामा, र छनौट गरेर तपाईँले चाहिँ यो सुरु गर्छ, यो एउटा एड बज्छ र सुरु हुन्छ तपाईँकोमा है। यो भिपिएन ओन भएको कुरा माथि तपाईँले वाइफाईको साइडमा कीको अप्सन पाउनुहुन्छ, त्यो की तपाईँकोमा चाहिँ ओन भएको हुनुपर्छ। मैले भनिसकेँ भिपिएन डाउनलोड गर्नुहोस् र भिपिएनलाई चाहिँ ओन गर्नुहोस्। भिपिएन ओन गरिसकेपछि तपाईँले अब गर्ने भनेको के हो भनेदेखि कुनै एउटा ब्राउजरमा आउनु होला। यहाँनिर मैले अहिले क्रोम ब्राउजर ओपन गर्दैछु। क्रोम ब्राउजर ओपन गरिसकेर मैले चाहिँ यहाँनिर my location भनेर सर्च गरेको छु। तपाईँले पनि यसरी सर्च गर्नुहोला। जस्तो कि अहिले मेरो लोकेसन चाहिँ कहाँको छ त भनेर यसो हेर्ने हो भने my location भनेर सर्च गर्ने हो भने नेपालकै देखाउँछ होइन, तर यो अपडेट भएको छैन। तर mylocation.org भन्ने साइटमा गएर हेर्ने हो भने भिपिएन पहिला ओन नगर्दै चाहिँ तपाईँको नेपाली देखाउँछ। भिपिएन ओन गरिसकेपछि हेर्न सक्नुहुन्छ युनाइटेड किङडम, इङ्ल्यान्ड, लन्डनको यहाँनिर मेरो सर्भर चाहिँ चलिरहेको छ। यो तपाईँको जबसम्म यो रिफ्रेस गर्दाखेरि चलेको हुँदैन त्यतिखेरसम्म तपाईँले आइडी बनाएर चाहिँ फाइदा हुँदैन। त्यहाँनिर तपाईँको क्रिएटर रिवार्ड प्रोग्रामको अप्सन चाहिँ आउँदैन। यो ओन छ यहाँनिर तपाईँको अब ठिक छ। तपाईँले युएसको बनाउनुहुन्छ भने युएसको तपाईँको चाहिँ लोकेसन यहाँनिर देखाएको हुनुपर्छ क्रोम ब्राउजरमा। भनेपछि अब तपाईँले अर्को स्टेप भनेको tiktok.com भनेर यहाँनिर सर्च गर्नुहोस्। tiktok.com भनेर यहाँनिर इन्टर गर्नुहोस् हैन। तपाईँले यो इन्टर गरिसकेपछि चाहिँ यहाँनिर तपाईँको युनाइटेड किङडमकै भिडियोहरू यहाँनिर प्ले हुन सुरु गर्छ है। यहाँनिर प्ले हुन सुरु गर्छ। तपाईँले अर्को भिडियो हेर्न पनि सक्नुहुन्छ। कुनै एउटामा चाहिँ यहाँ तलपट्टि चाहिँ युनाइटेड किङडम भनेर लेखेको हुन्छ नामको माथिपट्टि। यहाँ अहिले मेरोमा चाहिँ सो गरेन अहिले है, कुनै कुनै बेला चाहिँ गर्छ। जसले चाहिँ लोकेसन ओन गर्नुहुन्छ नि त, भिडियोमा लोकेसन राख्नुहुन्छ, त्यो भिडियो भयो भनेदेखि त्यहाँनिर चलेको हुन्छ। अब यो गरिसकेपछि तपाईँकोमा चाहिँ सिधै एप्लिकेसनमा रिडाइरेक्ट हुन सक्छ है। त्यो समस्याको समाधानको लागि तपाईँ माथिकै थ्री डटमा जानुहोस् र डेस्कटप साइटलाई चाहिँ इनेबल गरिदिनुहोस्। मेरोमा चाहिँ ओन छ डेस्कटप साइट, तपाईँले देख्नुभएको होला होइन। अहिले म ब्याक आएँ, मलाई आवश्यक छैन फोनको साइटमा लानलाई। र अब चाहिँ तपाईँले गर्नुपर्ने कुरा भनेको साइन अप गर्नुपर्ने हो। यहाँनिर तपाईँको साइन इन छैन, माथिपट्टि लगइनको अप्सन आएको छ। यदि साइन इन भएको छ भने पनि त्यसलाई चाहिँ तपाईँले लग आउट गरिदिनु होला। र त्यति भइसकेपछि अब तपाईँको एकाउन्ट बनाउनु पर्ने हो। सुरुमा एकाउन्ट बनाएर त्यो क्रिएटर रिवार्ड प्रोग्राम चाहिँ ल्याउनु पर्ने हो। अब मैले साइन अप भन्ने अप्सनमा क्लिक गर्छु र मैले आफ्नो एउटा आइडी चाहिँ यहाँनिर क्रिएट गर्छु। यो जस्ट डेमो मात्र हो है। तपाईँले यसै गरी गर्नुभयो भने 100% हुन्छ, मैले ग्यारेन्टी दिन्छु। यहाँनिर use for phone or email भनेको छ। यहाँनिर तपाईँले साइन अप भन्नेमा आइसकेपछि चाहिँ तपाईँले गर्नुपर्ने कुरा भनेको साइन अप विथ इमेल गर्नुपर्छ। तपाईँको US+1 भनेर आएको हुनसक्छ, त्यहाँनिर चाहिँ नम्बरबाट रजिस्टर गर्ने हो। तपाईँले नम्बरबाट चाहिँ रजिस्टर नगर्नु होला। साइन अप विथ इमेल भन्ने अप्सनबाट तपाईँ जानुपर्ने हुन्छ। यहाँनिर मैले साइन अप विथ इमेल भनेर राखेँ र एयर छनौट गर्नुपर्ने हुन्छ। तपाईँले 18 वर्ष पुगेको चाहिँ तपाईँको एयर राख्नु होला, जस्तो कि 2001-2 राख्नुभयो अथवा 2003-4 सम्म पनि एक्सेप्ट हुन्छ। 18 वर्ष पुगेको तपाईँले एकाउन्ट बनाउनु पर्ने हुन्छ र डे राख्नुहोस्, मन्थ राख्नुहोस्, इमेल एड्रेस, पासवर्ड र तपाईँले इमेल राखिसकेपछि सेन्ड कोड गर्नुहोला। अनि तपाईँकोमा कोड आएको हुन्छ, मैले त्यो प्रोसेस पनि गर्दैछु र तपाईँले टिक चिन्ह लगाउनु होला र नेक्स्ट गर्नु होला है। यति गरिसकेपछि चाहिँ तपाईँको एकाउन्ट चाहिँ साइन अप हुन्छ। मैले पनि त्यो प्रोसेस गर्दैछु, फटाफट गर्छु र तपाईँहरूलाई देखाउँछु है त। इमेल राखिसकेपछि चाहिँ तपाईँले पासवर्ड सेटअप गर्नुपर्ने हुन्छ। यहाँ ऱ्यान्डमली एउटा तपाईँले पासवर्ड छनौट गर्दा हुन्छ। तपाईँले यहाँ डेट अफ बर्थहरू राख्नुभयो, इमेल राख्नुभयो, पासवर्ड छनौट गर्नुभयो, टिकटकको लागि पासवर्ड राख्ने हो र सेन्ड कोड भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर लोडिङ हुँदैछ र तपाईँको इमेलमा चाहिँ एउटा कोड गएको हुन्छ हैन। त्यो कोड चाहिँ अब यहाँ इन्टर 6 डिजिट कोड भन्ने अप्सनमा चाहिँ राख्नुपर्ने हुन्छ। अथवा तपाईँले यसलाई ब्याक गरेर सिधै तपाईँको जिमेलमा गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ 60 सेकेन्डको चाहिँ यहाँनिर टाइम दिएको हुन्छ। यहाँनिर मेरोमा चाहिँ कोड आएको छ 427673 है, 427673। यहाँनिर कोड पनि आइसक्यो र अब मैले नेक्स्ट गर्दैछु। नेक्स्ट गरिसकेपछि तपाईँकोमा चाहिँ एकाउन्ट क्रिएट हुँदैछ, साइन अप हुँदैछ है। हेर्न सक्नुहुन्छ आइडी पासवर्ड चाहिँ सेभ गर्न भनेको छ। मैले यहाँनिर सेभ गरिदिन्छु। युजर नेम राख्नुपर्ने हुन्छ। तपाईँले कुनै एउटा युजर नेम राख्नुहोस्, जस्तो मैले अहिले चाहिँ अरुणा भनेर राखेँ, अरुणा 67 भनेर राख्छु। यो युजर नेम एभाइलेबल छ कि छैन, user name available user name यहाँ सजेस्ट पनि गरेको छ, मैले त्यही नै राखेँ र साइन अप भन्ने अप्सनमा चाहिँ क्लिक गरेँ। क्रिएट युजर नेममा चाहिँ एभाइलेबल युजर नेम राख्नु होला तपाईँको हैन मिल्ने खाले सुइटेबल। र यो गरिसकेपछि अब यहाँनिर भिडियोहरू आएको हुन्छन्, पक्कै पनि तपाईँकोमा इङ्ग्लिस भिडियो आएको हुनसक्छ हैन। यो भिडियोहरू चाहिँ तपाईँहरूले हेर्न पनि सक्नुभयो। र अब तपाईँले खासमा चाहिँ युनाइटेड किङडमकै तपाईँले एकाउन्ट बनाउनु भयो भनेपछि त्यहीसँगको रिलेटेड हैन, त्यहाँको रिलेटेड चाहिँ भिडियो राख्नुभयो भने एकदमै आरपिएम सिपिएम राम्रो हुन्छ र अर्निङ पनि नेपालको युजरले हेर्दा, नेपालको हैन भ्युवरले हेर्नुभन्दा त्यहाँको चाहिँ एकदमै बब्बाल हुन्छ। 1000जनाले हेर्दा लगभग पनि $10 अर्निङ हुन्छ त्यहाँबाट भने नेपालमा $1 पनि हुन मुस्किल छ हैन, त्यो पनि हुन्छ। र यहाँबाट तपाईँले प्रोफाइलमा गएर हेर्नुभयो भने भ्यू प्रोफाइल भन्ने अप्सन छ हैन। यहाँनिरबाट तपाईँले आफ्नो फोटोहरू पनि यहाँनिर राख्न सक्नुहुन्छ। एडिट प्रोफाइल गरेर तपाईँले अरू कुराहरू पनि सेटअप गर्न सक्नुहुन्छ। खासमा हामीले गर्नुपर्ने कुरा अब चाहिँ यो एकाउन्ट बनिसक्यो, यो एकाउन्ट अब नेपालको आइडीबाट लगइन गर्न पनि मिल्छ। मैले टिकटकमा आएर यो एकाउन्ट लगइन गरेर देखाउँछु। अहिले मैले चलाइरहेको एकाउन्टलाई चाहिँ मैले लगआउट गर्छु र जुन आइडी पासवर्डबाट हैन मैले लगइन गरेको छु त्यही आइडी पासवर्ड यहाँनिर राख्छु। कन्टिन्यू विथ इमेल भन्ने अप्सनमा आएँ, म लगइनमा जान्छु तलपट्टि र युज फोन इमेलमा आएर इमेल र युजर नेम राखेर मैले कन्टिन्यू गर्छु। जुन इमेल पहिला राखेको थिएँ यही इमेलबाट मैले त्यहाँनिर आइडी क्रिएट गरेको थिएँ। सो मैले यहाँनिर त्यही आइडी सरी इमेल चाहिँ राखेँ र इन्टर गरेँ। अब मेरो हैन जिमेलमा चाहिँ एउटा कोड आएको हुन्छ, फेरि पनि लगइन गर्दै गर्दा त्यही कोड चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। 701130 भनेर आयो है, 701130 यो राखेँ र मेरो इमेल चाहिँ लगइन गर्दैछु। तपाईँले आइडी क्रिएट गर्नुहुन्छ, आइडी क्रिएट गरिसकेपछि अब नेपालकै हैन तपाईँले टिकटक एकाउन्टमा लगइन गर्नुहुन्छ। लगइन गरिसकेपछि तपाईँलाई खासमा चाहिने यहाँ हेर्न सक्नुहुन्छ त्यो आइडीबाट अब मैले हेर्दै गर्दा अगाडि फर युमा पनि हैन पुरै युनाइटेड किङडमकै तपाईँले भिडियोहरू पाउन सक्नुहुन्छ, नेपाली कन्टेन्ट चाहिँ पाउनुहुन्न। अब उहाँकै तपाईँको आइडी चलिरहेको छ भने उतैको कन्टेन्ट राख्नुभयो भने राम्रो अर्निङ हुन्छ, त्यो कुरा पनि मैले तपाईँलाई भने। अहिले चाहिँ यहाँनिर म हैन फोटोहरू राख्ने, युजर नेम नामहरू राख्ने सबै कुराहरू सेटअप जसले पनि गर्छ। अब चाहिँ तपाईँले फलोवरहरू एकदमै बढाउनु पर्ने हुन्छ हैन, र साथसाथै तपाईँले भ्यू पनि ल्याउनु पर्ने हुन्छ। 100K views र 10K follower आवश्यक हुन्छ। म अहिले टिकटक स्टुडियो भन्ने अप्सनमा आएँ, हेरौँ त्यहाँनिर क्रिएटर रिवार्ड प्रोग्राम छ कि छैन। हेर्न सक्नुहुन्छ क्रिएटर रिवार्ड प्रोग्राम चाहिँ अब चाहिँ सो गरिसकेको छ हैन। तपाईँकोमा सो गरेको छैन भनेपछि केही समस्या हुनसक्छ, भिपिएनको समस्या केही हुनसक्छ। सो तपाईँले त्यसलाई चाहिँ चेक गर्नुहोला। अब यहाँनिर हेर्न सक्नुहुन्छ क्रिएटर रिवार्ड प्रोग्राम अहिले मैले तपाईँकै अगाडि लाइभ नै बनाएको एकाउन्टमा चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईँले यो रिक्वायरमेन्टहरू फुलफिल गर्नुपर्ने हुन्छ। मोनिटाइजेसन टुलहरू हेर्न सक्नुहुन्छ, subscription, creator reward program, creator market place पनि छ अनि वर्क विथ आर्टिस्ट पनि छ हैन। तपाईँले वर्क विथ आर्टिस्ट गर्न मिल्दैन होला, जहाँसम्म जापानको एकाउन्टमा चाहिँ मिलेको थिएन। अब चाहिँ पक्कै पनि तपाईँले हैन आफूले क्रिएटर रिवार्ड प्रोग्राम अप्सन चाहिँ कसरी ल्याउने र कसरी इलिजिबल हैन टिकटक एकाउन्ट बनाएर चाहिँ कमाउन सकिन्छ भिडियो अपलोड गरेकै भरमा भन्ने कुरा बुझ्नु भएको होला। नबुझेको केही कुराहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब चाहिँ आइडेन्टिटी भेरिफाई र पेमेन्ट एकाउन्टहरू सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि मेरो एकाउन्ट इलिजिबल छैन हैन, त्यसले गर्दा तपाईँले सपोर्ट गर्नुभयो मलाई भनेपछि मैले त्यो कुराहरू पनि हैन तपाईँहरूलाई चाहिँ सिकाउने छु। पक्कै पनि मैले जानेको कुरा पनि सिकाउन पाइरहेको छैन, किनभनेदेखि यो एकाउन्ट मेरो नयाँ हो। यो नयाँ एकाउन्टमा चाहिँ फलोवर पुगिरहनु भएको छैन। तपाईँले चाहिँ साथ सपोर्ट र हैन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु र यस्तै कन्टेन्टको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा पनि तपाईँलाई चाहिँ यसै गरी सपोर्ट गर्ने कोसिस गर्नेछु। हुन्छ, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। नमस्कार।